Hello guys, welcome to my channel. आज म तपाईँहरूसँग एल्फाबेट वर्कसिट सेयर गर्दैछु। यो वर्कसिट्सहरू चाहिँ मेरो सनले डेली बेसिसमा गरिरहेको छ। यो वर्कसिट्सहरू चाहिँ simply 2.5 to 3.5 age ग्रुपको लागि चाहिँ एप्रोप्रिएट हुनेछ। So let's started with the first worksheet, which is the matching worksheet. यसमा चाहिँ लेफ्ट साइडमा मैले सबै अप्पर केस लेटरमा एल्फाबेट लेखिदिएको छु अनि राइट साइडमा चाहिँ सिम्पली लोवर केसमा म्याचिङ गर्ने हो। यो वर्कसिट चाहिँ उसलाई अलरेडी एल्फाबेटहरू लोवर केस एन्ड अप्पर केसमा अलरेडी उसले चिनिसकेको छ, तर यो मेजरली रिभिजन गर्नको लागि, फोनिक रिभिजन गर्नको लागि हामीले गरिरहेको छौँ। जसरी उसले ए म्याच गर्छ एसित, बी बसित। अनि अर्को चाहिँ मैले कन्फ्युजन अलिकति रिमुभ गर्नको लागि पनि हो। जस्तो बी र डीमा कन्फ्युज हुन्छ, वाइ र जीमा, डब्लु र एममा कन्फ्युजिङ हुन्छ, त्यस्तो लेटर्स चाहिँ इन्क्लुड गरेको छु। सो तपाईँले चाहिँ आफ्नो बच्चाको एकर्डिङ स्टार्ट गर्नुहोला। जस्तो अगर तपाईँको बच्चाले वर्कसिट्स गरेकै छैन भने, स्टार्टिङ हो, तर उसले एल्फाबेट चाहिँ रिकगनाइज गर्छ, आइडेन्टिफाई गर्छ, तर फर्स्ट टाइम हो भने पहिला अप्पर केस अप्पर केसलाई म्याच गर्न सिकाउनुहोस्, त्यसपछि लोवर केस लोवर केसलाई म्याच गर्न सिकाउनुहोस्, अनि थर्ड चाहिँ बल्ल आउँछ upper case to lower case match गराउन सिकाउनुहोस्। So let's move on to the next, and this is the finding B and D, upper case and lower case लाई फाइन्ड गर्ने D को। यसमा चाहिँ एज अ नर्मली गेम हामी खेल्छौँ, जसो उसले चाहिँ सर्कल गर्छ अनि मैले चाहिँ आइज क्लोज गर्नुपर्छ। उसले सबै कम्प्लिट गरेपछि मैले चाहिँ सरप्राइजिङ फेस उसलाई एक्सप्रेस गर्नुपर्छ, ताकि उसले गरिसक्यो भनेर ह्याप्पी फेस बनाउन पर्छ, सरप्राइजिङ अनि ह्याप्पी। अनि ऊ बेसरी खुसी हुन्छ यो गेम खेल्दाखेरि। त तपाईँ पनि यसरी नै इन्भल्भ गेम खेली खेली सबै वर्कसिट्स कम्प्लिट गर्नुहोला। सो मैले चाहिँ अलरेडी बी एन्ड डी गराइसकेको थिएँ, बी र डी होइन, बी गराइसकेको थिएँ, बी र स्मल बी। अनि त्यही भएर अहिले चाहिँ क्यापिटल डी र लोवर डी चाहिँ दिएको हो। Next is the finding odd one. So यसमा पनि सेम कन्फ्युजिङ लेटर्सहरू नै इन्क्लुड गरेको छु मैले, तर first time odd one out गर्न हजुरले गराइराख्नु छ, स्टार्ट गर्नुभएको छ भने तपाईँले के गर्नुहोला, नर्मली जो अलि हेर्दै बित्तिकै गर्न सक्ने, जस्तो ए छ अनि बी ए, यसरी ए बी ए ए, त यसमा इजिली उसले फाइन्ड गर्न सक्छ कि यो डिफ्रेन्ट छ, त त्यस्तो खाले दिनुहोस्। त्यसपछि यो उसमा जो उसलाई कन्फ्युजिङ वर्ड लाग्छ त्यो चाहिँ इन्क्लुड गर्नुहोला, कन्फ्युजिङ लेटर, वर्ड होइन। सो यहाँ चाहिँ एम डिफ्रेन्ट छ, अरू सबै डब्लु छ, यहाँ डी डिफ्रेन्ट छ, यहाँ चाहिँ ई डिफ्रेन्ट छ, यहाँ चाहिँ भी डिफ्रेन्ट छ। त्यसरी इच रोमा उसले फाइन्ड गर्छ। So let's move on to the next worksheet, to find smallest. यसमा चाहिँ स्मलेस्ट फाइन्ड गर्ने, हरेक रोमा कुन लेटर चाहिँ सबभन्दा सानो छ। त्यसै गरी तपाईँले बिगेस्टको लागि पनि दिन सक्नुहुन्छ यही worksheet. Next worksheet is helping ant to find the food. यो चाहिँ एज अ गेम खेल्नुहोस्। जसरी मैले भनिसकेँ तपाईँलाई, इच वर्कसिटलाई गेम खेल्न पर्छ बच्चाहरूसित, किनकि उसले गर्दैन, इन्ट्रेस्टै देखाउँदैन। अगर स्टोरी टाइपले भन्नु भयो भने मात्रै उनीहरूले अलिकति इन्भल्भ हुन्छ उनीहरू वर्कसिट गर्नमा, नत्र त उनीहरू इन्भल्भै हुन्न। जस्तो एन्टलाई बेसरी भोक लागेछ, he is very hungry and he want some food and food is here, look at here, here is the biscuit. So ant कसरी जाने? एन्ट त ए फर एन्ट हुन्छ, त ए ए एबाट मात्रै जान सक्छ भनेर यसरी उसले ए फाइन्ड गर्दै जान्छ। फर्स्ट टाइम हो भने तपाईँले ए अलरेडी चिन्छ बच्चाले, तर फर्स्ट टाइम हो भने यहाँ हो भनेर गर्नुपर्छ अनि बच्चा सिम्पली यहाँ जान्छ। फेरि यहाँ मुभ अन हो त बच्चा सिम्पली यहाँ मुभ अन हुन्छ। फेरि यहाँ मुभ हो, फेरि यहाँ मुभ हुन्छ, फेरि यहाँ भन्नुहोस् अनि त्यसरी यसरी ऊ जान्छ। सेम वर्कसिट तपाईँले क्यापिटल लेटर्सलाई नै गर्न सक्नुहुन्छ, अरू केही लेटर्सको लागि नै गर्न सक्नुहुन्छ। अगर त्यो लेटर उसलाई अलिकति सिकाउन गाह्रो भएछ भने, जस्तो ई गाह्रो छ भने स्मल ई दिनुहोस् अनि अर्कै ड्रइङ गराउनु, यहाँ यहाँ अर्कै ड्रइङ, अनि त्यसरी गर्नु होला। सो Move on to the next worksheet, which is connecting A to Z. This worksheet is first time, मतलब फर्स्ट टाइम हो यो वर्कसिट मेरो बच्चाको लागि पनि। उसले कहिले पनि A to Z. Let's move on to the next worksheet, which is connecting A to Z. यो वर्कसिट पनि मेरो बेबीको लागि फर्स्ट टाइम हो। उसले कहिले पनि ए टु जी गरेकै छैन। उसले सिम्पली स्टार्टिङ मैले के गरेको थिएँ भने ए टु सी गर्ने, ए टु ई गर्ने, फेरि एमसम्म गर्ने, फेरि एससम्म गर्ने, त्यसरी गरेको थिएँ। यो चाहिँ उसलाई फर्स्ट टाइम हुन्छ कि ए टु जेडसम्म। यो सिम्पली अर्डर गर्न, अर्डरिङको लागि राम्रो हुन्छ कि एल्फाबेट अर्डर सिकाउनको लागि, जो कि मेरो बेबीले अहिले सिक्दैछ। उसलाई आइडेन्टिफिकेसन थाहा छ, letter, word related to alphabet पनि थाहा छ, फोनिक पनि थाहा छ, स्मल पनि थाहा छ, तर उसले अर्डर अलिकति थाहा छैन। त्यही भएर मैले यो वर्कसिट चाहिँ उसलाई डेली बेसिसमा दिइरहेको छु। Next worksheet is to find alphabet, means lower alphabet with the upper. यो मैले लेफ्ट साइडमा चाहिँ सबै अप्पर केसमा लेखिदिएको छु अनि राइट साइडमा चाहिँ उसले फाइन्ड आउट गर्ने हो कि which is the matching letter. A small a, B small b कहाँ छ यहाँ त, अझै फाइन्ड गर्छ, यहाँ पनि छ। सो एउटाभन्दा धेरै पनि दिन सक्नुहुन्छ। Next worksheet is matching the letter with the related word. यसमा चाहिँ रिलेटेड वर्ड सिकाउनको लागि चाहिँ यो वर्कसिट एकदम राम्रो हो। जस्तो ए फर एप्पल जानेछ तर ए फर एन्ट जाने छैन भने, त्यो भर्खर सिकेछ भने त्यो चाहिँ इन्क्लुड गर्नु होला। त्यसरी नयाँ रिलेटेड वर्ड सिकाउनको लागि चाहिँ यो वर्कसिट सबभन्दा बेस्ट हुन्छ। And next is to fill in the blank. यो चाहिँ अर्डर सिकाउनको लागि यो मिसिङ लेटर फाइन्ड आउट गर्ने। सिम्पली तपाईँको चाइल्डलाई चाहिँ लेख्न आउँछ भने लेख्ने भन्नुहोस् अनि रिपिटेडली यो सबै वर्क रिपिटेडली उसले यो टास्क गर्नुपर्छ। मिन्स जस्तै यो एबिसिडिई गर्यो, त्यसपछि यो गर्नको लागि चाहिँ उसले फेरि एल्फाबेट भन्नुपर्छ। त सो रिभिजन हुन्छ एल्फाबेट अर्डरको लागि, त्यसको लागि हो यो। सिम्पली मेरो चाइल्डले चाहिँ अहिले लेख्न जान्दैन त उसले स्टिकर पेस्ट गर्छ। उसले चाहिँ नर्मली स्ट्यान्डिङ लाइन र स्लिपिङ लाइनको मात्रै अहिले इन्ट्रोड्युस गरेको छु मैले लेटर, जस्तो कि इएफहरू, I T L H, यिनीहरू मात्रै अलि हल्का ट्रेसिङ गर्न सिकिरहेको छ उसले। सो जरुरी छैन यसमा लेटर लेख्ने, स्टिकर्स पनि दिन सक्नुहुन्छ। अगर स्टिकर्स छैन भने हात समाएर लेखाइदिनु होला। Next worksheet is complete the pattern. यसमा चाहिँ नर्मली हामीले यो प्याटर्न वर्कसिट उसलाई फेभरेट हो यो प्याटर्न वर्कसिट, तर उसले कहिले पनि यो एल्फाबेट इन्क्लुड गरेर कहिले पनि गरेको छैन। फर्स्ट टाइम हो यो। उसले मनपर्छ, त्यही भएर मैले यो इन्क्लुड गरेको एल्फाबेटमा पनि। अगर तपाईँको पनि यो फर्स्ट टाइम प्याटर्न छ भने तपाईँले डाइरेक्टली वर्कसिटमा मुभ अन नहुनु होला। पहिला एज अ टोयहरूसित, जो बच्चाको बिल्डिङ ब्लक टोय हुन्छ या फेरि वुडन ब्लक टोय हुन्छ, त्योसित गर्नुहोला। त्यसपछि बल्ल वर्कसिटमा आउनु होला। वर्कसिटमा पनि एल्फाबेट र नम्बर्समा डाइरेक्ट नआउनु, किनकि उनीहरूले भर्खर भर्खर अर्डर सिकिरहेको हुन्छ त ऊ कन्फ्युज हुन्छ। सो अर्डर सिकिरहेको छ, त्यही भएर हामीले चाहिँ पहिला के गर्न भन्छ भने जो सेप हुन्छ नर्मली जस्तो ट्रायङ्गल सर्कल ट्रायङ्गल सर्कल अनि what comes next यसरी गर्नु होला, या फेरि सेम ट्रायङ्गल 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 दिने, तर यो जस्तो यो ब्लू कलरको छ, यो रेड, यो ब्लू रेड, कुन कलरको आउँछ, ब्लू या रेड, सो त्यसरी गराउनुहोस् डिफ्रेन्ट कलर्समा एन्ड डिफ्रेन्ट सेप्समा प्याटर्न। अनि स्टार्टिङमा एबी प्याटर्न फर्म, जो यो एबी एबी प्याटर्न फर्म छ त्यो टाइपको मात्रै दिनु होला। त्यसपछि बल्ल एएबी फर्ममा मुभ अन हुनु होला। त एएबी पनि उसको लागि फर्स्ट टाइम हो। एएबी उसले टोयसित गरिसकेको छ तर वर्कसिटमा चाहिँ कहिले पनि गरेको छैन। So this is the last worksheet for my child. So तपाईँले कोही पनि यो वर्कसिट गर्नुहुन्छ भने आफ्नो चाइल्डसित प्लिज फिडब्याक सेयर गर्नुहोला, लाइक गरिदिनुहोस् मन परेछ भने, अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। Thank you, have a nice day.